2015 सालबाट आफ्नै फ्यामिलीबाट सुरु गरेर अनि सबै यताउता नानीहरूलाई पट्याएर पहिला त अब राम्रै चलाएको थियो के अरे, 40 सालसम्म त ठिकै थियो। त्यहाँबाट यता अलि नर्मल हुँदै गयो।
यसलाई के प्रविधि भन्छ आमा? यो बुन्ने तरिकालाई के भन्छ? ढाका बुन्ने तरिकालाई?
यो ढाका पाल्पाली ढाका टोपी हो। पहिला त हामीले आफ्नो फ्यामिलीले गर्दाखेरि हामीले अब त्यो बेला ढाक्रे बाना, साउ बाना के के भन्थ्यो के अरे, बर्कोहरू बुन्थे, साडीहरू, यो साडीहरू बर्कोहरू बुन्थे। अनि पछि ढाकाहरू सुरु गरेको 2015 सालबाट हो भएर अनि तपाईँको हामीले बढाउँदा बढाउँदा 30 सालसम्म 500 जना महिलाले काम गर्नुहुन्थ्यो। अनि त्यहाँबाट घट्दा घट्दा अहिले 10-15 जना महिलाहरू छ। पहिला त 36 जिल्लाको आउँथ्यो नि त, 36 जिल्ला दाङ, घोराई, यता मुजुङ सुजुङ भएभरको आउँथ्यो, काठमाडौँबाटै आउँथ्यो, भक्तपुर किर्तिपुरबाट। महेन्द्र सरकारले ल सिकाइदियो यिनीहरूलाई पनि भनेर अहिले जहाँको बुने पनि पाल्पाली हुन्छ, राम्रो छ, ठिकै।
ए, अनि कहाँबाट यसको कच्चा सामग्रीहरू ल्याएर बुन्नुहुन्थ्यो त्यति बेला चाहिँ?
यो कच्चा सामान जम्मै इन्डियाको बा। पहिला हामीले कलकत्ताबाट, बनारसबाट ल्याउँथ्यौँ धागो। अहिले आजभोलि त्यहाँ त गोरखपुरबाट ल्यायो, गोरखपुरबाट तपाईँको आजभोलि बुटोलमा आउँछ। बुटोलमा छ के अरे मदिसेहरू, त्यहाँबाट त्यहाँ पठाउँछ, त्यहाँबाट हामीले ल्याउँछ।
कतिवटा तान थियो हजुरले 2015 सालमा सुरु गर्दा?
2015 सालमा हामीले 7वटा टान सुरु, पहिला फ्यामिलीबाट 3टा सुरु गरेका थिएँ, ऊ त्यो पिटलुम भन्ने खाल्टो टान। अनि त्यहाँबाट हामीले फेरि 7वटा अहिले बस पार्कमा त्यहाँ राखेका थिएँ 13-14 सालमा। अनि 15 सालमा उहाँको भर्ना, अनि यहाँ ल कहाँ खोल्ने भने विकास त गर्नै पर्यो भनेर अनि यहाँ हामीलाई यहाँ पठाएर अनि यहाँबाट हामीले 30वटा 15 सालमा त 20-30वटा चलाउँदै चलाउँदै 500सम्म पुर्याइयो। 50-45 सालसम्म त राम्रै थियो नानीहरू, त्यहाँबाट खसिँदै खसिँदै अहिले 10-15 जना नानीहरू छ। अहिले माथि त रेडाको तालिम लिनु लागेको छ पुसबाट, 3 महिने तालिम। अनि नानीहरू 16 जनाले गर्दै हुनुहुन्छ। अब 10 गते सिद्धिन्छ।
त्यति बेला ढाकाको बजार कस्तो थियो? कति रुपियाँमा यहाँले सामान ल्याउनुहुन्थ्यो, के थियो आमा?
बजारको कुरा त गर्दै नगर्नुहोस्, 1000 रुपियाँ आइसी लिएर गोरखपुरबाट धागो लिएर आइन्थ्यो। अहिले एक पोका धागोलाई 4000 5000 भन्छ। कुरा गरेर साध्यै छैन, महँगी पनि भयो, सबै प्रमोसन पाउला भनेर डिमोसन भएछ। ठिकै छ बा, गरेर खान पाएछ नानीहरू। अबला नारीहरू हुनुहुन्छ, कोही कोही अब बुढाहरू बाहिर जानुभएको छ, कोही कोही अनम्यारिजका पनि थिए। अब 2 जना मात्रै छ, 6 7 10-12 जना अनम्यारिजका थिए। अब बिहा नगर भन्नु भएन। तपाईँको 15वटा छ।
15वटा। के प्रविधि भन्छ यसलाई?
यसलाई जेकार भन्छ। पहिला हामीले ह्यान्डलुम टान चलाएको हो, पहिला पिटलुम चलाएको, त्यहाँबाट ह्यान्डलुम चलाएको। अहिले यसलाई डिजाइन यो अप डाउन गरेर यसले निकाल्ने भएर यसलाई जेकार भन्छ, हाते जेकार,
जेकार्ड प्रविधि। ए, यस्तो ढाका चाहिँ मेसिनले बुन्न मिल्दैन? अर्को मेसिन?
ह्यान्डलुम जेकार। मिल्न त मिल्छ, बाँकी अलि नराम्रो, मोटो खाले नराम्रो हुन्छ, मिल्न त मिल्छ। चाइनाले अहिले छिपुवा निकालिसक्यो ढाका भनेर, सेम छ, छाम्दाखेरि पातलो। अहिले त हरेक चिज आधुनिक भइसक्यो नि त। पछि गर्दाखेरि उहाँ नानीहरू पुन्सरेको हो, बिहा भएको थिएन, बिहा गरेर त्यो बाहिरको हो, हजुर बाहिरको हो, तर त्यो जेखा तपाईँको अहिले नानीहरूले त्यति साह्रो जाँगरसँग बुन्नुहुन्न। त्यो बेलामा त बिचरा घर धान्न पर्ने, घर बनाउने, साउलाई उम्काउनु पर्ने भनेर महिनाको 22 मिटर 25 मिटर बुन्थे। अहिले 5 मिटर बुन्यो भने खान पुग्छ। पहिला ज्यालरीमा थियो, तलबमा थियो, घाम ताप्ने कर्मचारीहरू चाहिँ अनि यसरी भएन भनेर ल जति गर्यो उति खाऊ भनेर नानीहरू 4-5 जना हुनुहुन्छ, राम्रै कमाउनुहुन्छ के अरे। 2015 सालबाट आफ्नै फ्यामिलीबाट सुरु गरेर अनि सबै यताउता नानीहरूलाई पट्याएर पहिला त अब राम्रै चलाएको थियो के अरे, 40 सालसम्म त ठिकै थियो। त्यहाँबाट यता अलि नर्मल हुँदै गयो।
यसलाई के प्रविधि भन्छ आमा? यो बुन्ने तरिकालाई के भन्छ? ढाका बुन्ने तरिकालाई?
यो ढाका पाल्पाली ढाका टोपी हो। पहिला त हामीले आफ्नो फ्यामिलीले गर्दाखेरि हामीले अब त्यो बेला ढाक्रे बाना, साउ बाना के के भन्थ्यो के अरे, बर्कोहरू बुन्थे, साडीहरू, यो साडीहरू बर्कोहरू बुन्थे। अनि पछि ढाका सुरु गरेको 2015 सालबाट हो भएर अनि तपाईँको हामीले बढाउँदा बढाउँदा 30 सालसम्म 500 जना महिलाले काम गर्नुहुन्थ्यो। अनि त्यहाँबाट घट्दा घट्दा अहिले 10-15 जना महिलाहरू छ। पहिला त 36 जिल्लाको आउँथ्यो नि त, 36 जिल्ला दाङ, घोराई, यता मुजुङ सुजुङ भएभरको आउँथ्यो, काठमाडौँबाटै आउँथ्यो, भक्तपुर किर्तिपुरबाट। महेन्द्र सरकारले ल सिकाइदियो यिनीहरूलाई पनि भनेर अहिले जहाँको बुने पनि पाल्पाली हुन्छ, राम्रो छ, ठिकै।
ए, अनि कहाँबाट यसको कच्चा सामग्रीहरू ल्याएर बुन्नुहुन्थ्यो त्यति बेला चाहिँ?
यो कच्चा सामान जम्मै इन्डियाको बा। पहिला हामीले कलकत्ताबाट बनारसबाट ल्याउँथ्यौँ धागो। अहिले आजभोलि त्यहाँ त गोरखपुरबाट ल्यायो, गोरखपुरबाट तपाईँको आजभोलि बुटोलमा आउँछ। बुटोलमा छ के अरे मधेसीहरू, त्यहाँबाट त्यहाँ पठाउँछ, त्यहाँबाट हामीले ल्याउँछ।
कतिवटा तान थियो हजुरले 2015 सालमा सुरु गर्दा?
2015 सालमा हामीले 7वटा टान सुरु, पहिला फ्यामिलीबाट 3टा सुरु गरेका थिएँ, ऊ त्यो पिटलुम भन्ने खाल्टो टान। अनि त्यहाँबाट हामीले फेरि 7वटा अहिले बस पार्कमा त्यहाँ राखेका थिएँ 13-14 सालमा। अनि 15 सालमा उहाँको भर्ना, अनि यहाँ ल कहाँ खोल्ने भन्दा विकास त गर्नै पर्यो भनेर अनि यहाँ हामीलाई यहाँ पठाएर अनि यहाँबाट हामीले 30वटा 15 सालमा त 20-30वटा चलाउँदै चलाउँदै 500सम्म पुर्याइयो। 50-45 सालसम्म त राम्रै थियो नानीहरू, त्यहाँबाट खसिँदै खसिँदै अहिले 10-15 जना नानीहरू छ। अहिले माथि त रेडाको तालिम लिनु लागेको छ पुसबाट, 3 महिने तालिम। अनि नानीहरू 16 जनाले गर्दै हुनुहुन्छ। अब 10 गते सिद्धिन्छ।
त्यति बेला ढाकाको बजार कस्तो थियो? कति रुपियाँमा यहाँले सामान ल्याउनुहुन्थ्यो? के थियो आमा?
बजारको कुरा त गर्दै नगर्नुहोस्। 1000 रुपियाँ आइसी लिएर गोरखपुरबाट धागो लिएर आइन्थ्यो। अहिले एक पोका धागोलाई 4000 5000 भन्छ। कुरा गरेर साध्यै छैन, महँगी पनि भयो, सबै प्रमोसन पाउला भन्दा डिमोसन भएछ। ठिकै छ बा, गरेर खान पाएछ नानीहरू। अबला नारीहरू हुनुहुन्छ, कोही कोही अब बुढाहरू बाहिर जानुभएको छ, कोही कोही अनम्यारिजका पनि थिए। अब 2 जना मात्रै छ, 6-7 10-12 जना अनम्यारिजका थिए। अब बिहा नगर भन्नु भएन। तपाईँको 15वटा छ।
15वटा। के प्रविधि भन्छ यसलाई?
यसलाई जेकार भन्छ। पहिला हामीले ह्यान्डलुम टान चलाएको हो, पहिला पिटलुम चलाएको, त्यहाँबाट ह्यान्डलुम चलाएको। अहिले यसलाई डिजाइन यो अप डाउन गरेर यसले निकाल्ने भएर यसलाई जेकार भन्छ, हाते जेकार,
जेकार्ड प्रविधि। ए, यस्तो ढाका चाहिँ मेसिनले बुन्न मिल्दैन? अर्को मेसिन?
ह्यान्डलुम जेकार। मिल्न त मिल्छ, बाँकी अलि नराम्रो, मोटो खाले नराम्रो हुन्छ। मिल्न त मिल्छ।
चाइनाले अहिले छिपुवा निकालिसक्यो ढाका भनेर, सेम छ, छाम्दाखेरि पातलो। अहिले त हरेक चिज आधुनिक भइसक्यो नि त। पछि गर्दाखेरि उहाँ नानीहरू पुन्सरेको हो, बिहा भएको थिएन, बिहा गरेर त्यो बाहिरको हो, हजुर बाहिरको हो, तर त्यो जेखा तपाईँको अहिले नानीहरूले त्यति साह्रो जाँगरसँग बुन्नुहुन्न। त्यो बेलामा त बिचरा घर ढाल्न पर्ने, घर बनाउने, साउलाई उम्काउनु पर्ने भनेर महिनाको 22 मिटर 25 मिटर बुन्थे। अहिले 5 मिटर बुन्यो भने खान पुग्छ। पहिला ग्यालरीमा थियो, तलबमा थियो, घाम ताप्ने कर्मचारीहरू चाहिँ अनि यसरी भएन भनेर ल जति गर्यो उति खाऊ भनेर नानीहरू 4-5 जना हुनुहुन्छ, राम्रै कमाउनुहुन्छ के अरे। अब अरू त यस्तै।